पामिस्ट्री नेपालमा हजुरहरूलाई हार्दिक स्वागत छ। म दिनेश केसी बोल्दैछु। म हजुरहरूलाई एउटा विशेष हातको बारेमा भन्न गइरहेको छु। सर्वप्रथम हातको सेपतिर जाउँ। हातको सेप रेक्ट्याङ्गुलर छ, यानि कि जातकमा बाणीको माध्यमबाट काम गर्न सक्ने क्षमता देखिन्छ। अब औँलाको साइजतिर जाउँ। औँलाको साइज यसरी हेर्दा यो जुन बीच औँलाको यसरी यो भाग र यसमा हेर्दा यो भाग बीच औँलाको भागभन्दा यो जुन चाहिँ भाग चाहिँ लम्बाइ देखिन्छ, यानि कि जातकमा क्विक डिसिजन गर्ने क्षमता देखिन्छ। यो क्विक डिसिजन गर्ने क्षमता एक किसिममा राम्रो पनि हुन्छ, कहिलेकाहीँ यो क्विक डिसिजन गर्ने क्षमता चाहिँ कहिलेकाहीँ नराम्रो पनि हुन्छ। यसमा चाहिँ केयरफुल हुनु आवश्यक छ। अब जातकको कान्छी औँलालाई हेरौँ। कान्छी औँला लगभग सूर्य औँलाको यो माथिल्लो घेरासम्म पुग्न लागेको अवस्था देखिन्छ, जसले गर्दा जातकमा राम्रो कम्युनिकेसन स्किल, एकाउन्टेबिलिटी र म्यानेजरियल गुण देखिन्छ। र विशेष गरी जातकको यहाँ गुरु पर्वत पुष्ट अवस्थामा छ र यहाँ जुन गुरु पर्वतमा यसरी रेखाहरू गइरहेको देखिन्छ, जसले गर्दा जातकलाई चाहिँ मिठो बोलीका धनी, आकर्षक व्यक्तित्वका धनी, उमेरभन्दा पनि कम देखिने खालको व्यक्तित्व देखिन्छ। र यस्तो जातकलाई चाहिँ बाणीको माध्यमबाट धेरै फाइदा हुन्छ र व्यापारमा पनि राम्रो फाइदा हुन्छ। जातकको माथि यसरी औँलाहरूमा यसरी यो रेखाहरू गइरहेको देखिन्छ, यो रेखाहरू गइरहेको देखिन्छ। यसबाट के बुझिन्छ भने जातक चाहिँ धेरै मानिसहरूसँग मित्रवत चाहिँ सम्बन्ध राख्न सक्ने पर्सनालिटी चाहिँ देखिनुहुन्छ। अब जातकको औँलाहरूमा चाहिँ जुन नट्सहरू यसरी चाहिँ क्लियर नट्सहरू छ, नट्स गाँठोहरू, नट्सहरू यानि कि जुन क्लियर गाँठोहरू छ, यसबाट जातक स्पष्ट चाहिँ वक्ता, स्पष्ट नेचरका देखिनुहुन्छ। अब जातकको हृदय रेखातिर जाउँ। हृदय रेखा यसरी यसरी चाहिँ गुरु पर्वततिर गइरहेको छ। जातक एकदमै भावनात्मक खालका छन्, यानि कि जस्तो यस्तो जातकहरू चाहिँ बढी स्पिरिचुअल हुने, समाजसेवी हुने चाहिँ गुण देखिन्छ, राम्रो हो। र साथै यहाँ यसरी चाहिँ भी सिम्बोल भइरहेछ, अनि जातकले चाहिँ जीवनको सुरुवाती अवस्थामा ठुलो सङ्घर्षहरू गरिरहेको भन्ने जनाउँछ। जातकको अब माइन्ड लाइनतिर जाउँ। जातकको माइन लाइन यसरी आएको छ र एउटा हाँगा फेरि यसरी गएको छ। यानि जातक चाहिँ सार्प मेमोरीका धनी देखिनुहुन्छ। र यहाँ एउटा विशेष चिन्ह छ, यहाँ बुध रेखाले यसरी यहाँ एउटा ट्रायङ्गल बनाइरहेछ माइन्ड रेखामा, साथै भाग्य रेखामा यसरी ट्रायङ्गल बनाइरहेछ। यसले के देखाउँछ भने जातकमा चाहिँ राम्रो प्रोपर्टी हुने र जातकको दिमागको शक्तिले गर्दा चाहिँ जातकको चाहिँ दिमागको शक्तिले गर्दा वा व्यापारिक चाहिँ कामले गर्दा चाहिँ जातकले चाहिँ करोडौँ रुपियाँ चाहिँ कमाउने चाहिँ यहाँ चाहिँ योग देखिन्छ। अब जातकको यहाँ हामी सनलाइनतिर जाउँ। सूर्यरेखा यसरी यसरी गइरहेको छ, यानि कि यसरी यहाँ सूर्यरेखा गइरहेछ यसरी, र मधुरो मधुरो यहाँ यसरी यस्तो अर्को सूर्यरेखा चाहिँ जान खोजिरहेको अवस्था देखिन्छ। अब यसले के देखाउँछ भने जातकले जीवनमा उच्च नाम र दाम कमाउन सक्ने चाहिँ लक्षण देखिन्छ। र सूर्य पर्वत पनि राम्रो पुष्ट अवस्थामा छ। अवश्य नै जातकलाई जीवनमा नाम र दाम कमाइ हुन्छ र सधैँ सूर्यको औँला पनि उच्च अवस्थामा छ र बृहस्पति औँलाभन्दा सूर्य औँला चाहिँ अग्लो छ। यसले चाहिँ जातकमा आर्टिस्टिक क्वालिटी, त्यसपछि आएर हाई रिस्क लिने नेचर, क्रिएटिभिटी, आर्टिस्टिक क्वालिटी चाहिँ छ र नेम र फेम चाहिँ प्राप्त गर्ने योग देखिन्छ। र जातकको हामी बुढी औँलातिर जाउँ। जातकको बुढी औँलाको चाहिँ जुन माथिल्लो भाग र तल्लो भाग हेर्दा हैन, तल्लो भागमा पनि तर्क शक्ति राम्रो भएको देखिन्छ र माथिल्लो भाग पनि राम्रै लम्बाइ लिएको हुनाले जातकमा इच्छा शक्ति प्रबल छ। र यहाँ यसरी आडी रेखाहरू देखिनाले जातकले जीवनमा धन सम्पत्ति चाहिँ अर्न गर्ने चाहिँ धन सम्पत्ति हुने योग देखिन्छ। यसरी यहाँ आडी रेखाहरू देखिन्छ, यानि कि जातकको जीवनमा धन सम्पत्ति हुने देखिन्छ। अब जातकको जीवन रेखातिर जाउँ। जीवन रेखा चाहिँ यसरी, जीवन रेखा चाहिँ यसरी आएर यसरी जोस यहाँ अब यस्तो जिगज्याग जिगज्याग विभिन्न चिजहरू यस्तो यस्तो हुँदै देखिए पनि यो रेखाले चाहिँ देश विदेशमा आउने जाने भनेर देखाउँछ, जुन यसरी गएको रेखा भाङ्गा रेखाले। र अब यहाँ जोस आयु पनि राम्रै देखिन्छ, 75 प्लस देखिन्छ। अब जातकको यहाँनिर एउटा फेट लाइन यसरी गएको देखिन्छ हैन, अनि त्यसपछि फेट लाइन एउटा गुरु पर्वततिर, एउटा चाहिँ यसरी गइरहेछ शनि पर्वत। जीवनमा चाहिँ आफन्तीहरू मित्रहरूको राम्रै सहयोग हुने देखिन्छ। र एउटा फेट लाइन यहाँबाट गइरहेको छ, यसरी गइरहेको छ र यहाँ अलिकति मधुरो छ र यहाँ अलिकति माथि मधुरो छ र फेरि यो माथिसम्म गयो भने एकदमै राम्रो हुन्छ। जीवनमा कुनै पनि क्यारियरमा होस्, धन सम्पत्ति आर्जनमा होस्, एकदमै राम्रो हुन्छ। यानि कि यो फेट लाइन यसरी यहाँसम्म गयो भने एकदम राम्रो हुन्छ र यो जान सक्छ। यो चाहिँ फेट लाइन चाहिँ जुन अहिले चाहिँ यसरी देखाउँदा माथि फेट लाइन अहिले हृदयसम्म राम्रो छ, त्यसपछि मधुरो मधुरो छ, माथिसम्म गयो भने एकदम राम्रो। र जुन सूर्य लाइन छ, सूर्य लाइन राम्रो छ। जातकलाई चाहिँ जीवनमा राम्रो नाम कमाउने योग देखिन्छ। अब जातकको शुक्र पर्वततिर जाउँ। शुक्र पर्वत पुष्ट अवस्थामा छ हैन, र यसले विभिन्न लग्जरीहरू चाहिँ प्राप्त गर्ने देखिन्छ। अब अलिकति यो आडी रेखाहरूले के देखाउँछ भने अलिकति अनावश्यक अब टेन्सनहरू आउन सक्छ माइन्डमा। त्यो हुनाले बिजी रहनु एकदमै राम्रो हुन्छ। र यसमा चाहिँ फ्यामिली मेम्बरसँग वा जीवनसाथीसँग खटपट देखिन्छ। यसबाट यसमा पनि एकदमै जुन चाहिँ कन्ट्रोल भएर अगाडि बढ्नको लागि म जातकलाई चाहिँ विनम्र अनुरोध गर्दछु। किनभने जीवन हो, विभिन्न स्ट्रेसहरू त आइहाल्छ र फ्यामिलीमा केही न केही त भइहाल्छ। त्यही पनि यी चिजलाई चाहिँ लाइटली लिएर र धेरै चाहिँ डिपली नलिने, जुन चाहिँ पारिवारिक टेन्सन र त्यसपछि आएर जुन अनावश्यक वरी आउँछ त्यो अनावश्यक वरीको रेमेडीको लागि चाहिँ अब अध्यात्म अभ्यासबाटै सब ठिक हुन्छ। र फ्यामिलीसँग जुन चाहिँ जुन टेन्स हुन्छ त्यसको लागि पनि उपाय भनेको चाहिँ कन्ट्रोल गर्नु हो। अब र अध्यात्म अभ्यास गर्दा अटोमेटिकली र आध्यात्मिक जीवनमा लाग्दा चाहिँ अटोमेटिकली सब ठिक हुन्छ। अब जातकको बाहिरी मङ्गल एकदम राम्रो छ, पुष्ट अवस्थामा छ। जातक जीवनमा जस्तो सुकै दुःख सुख परे पनि नआत्तिकन चाहिँ नमात्तिकन अगाडि बढ्ने खालको चाहिँ हौसला देखिन्छ। त्यस्तै गरी भित्री मङ्गल पनि राम्रो छ अनि जातकले चाहिँ जातकको स्वास्थ्य पनि राम्रै देखिन्छ। र दुईटै मङ्गल राम्रो हुँदा जस जातक चाहिँ जीवनमा चाहिँ एकदमै मन र शरीरबाट बलियो अवस्थाका चाहिँ व्यक्तित्व देखिनुहुन्छ। अब जातकको चन्द्र पर्वततिर जाउँ। जातकको चन्द्र पर्वत पनि एकदम राम्रो छ। यहाँबाट यसरी रेखाहरू गइरहेछन्। यो भनेको फेट लाइनहरू हो। यो फेट लाइनहरू माथि गइरहेछन्, यानि कि जीवनमा आमाको सहयोगबाट वा श्रीमतीको सहयोगबाट वा पब्लिकको सहयोगबाट जीवनमा अगाडि बढ्ने चाहिँ यहाँ चाहिँ लक्षण छ। र त्यस्तै गरी जातकको हातमा यहाँ केतु पर्वतमा माछाको चिन्ह छ। यसले एकदमै आध्यात्मिक चाहिँ उन्नति चाहिँ देखिन्छ। प्लस अकस्मात धन लाभ हुने वा पैतृक सम्पत्ति प्राप्त गर्ने चाहिँ योग देखिन्छ। अब जातकको बुढी औँलामा यहाँ एउटा युवा चिन्ह छ, युवा चिन्ह छ। यसले के देखाउँछ भने जातकले हाई नेम एन्ड फेम प्राप्त गर्ने योग देखाउँछ। जातक एकदमै स्पिरिचुअलिटीमा अगाडि बढ्न सक्ने योग देखाउँछ। अब जातकको गुरु पर्वतमा यहाँ क्रस चिन्ह छ। यो क्रस चिन्हले जातकको चाहिँ सफल दाम्पत्य जीवन देखाउँछ। र यहाँ जुन जीवन रेखाबाट यसरी यो रेखा गइरहेछ, यसले जातकलाई चाहिँ के देखाउँछ भने महत्त्वाकांक्षी देखाउँछ। र लगभग यहाँ चाहिँ जातकको हातको गुरु पर्वतमा एउटा स्क्वायर बनिरहेछ। यसले राम्रो लिडरसिप क्वालिटी देखाउँछ, प्लस जीवनमा चाहिँ प्रोपर्टी हुने योग देखाउँछ। र जातकको शनि औँलातिर जाउँ। शनि औँला पनि राम्रो लम्बाइ लिएको छ र यसले हार्ड वर्किङ नेचर र डिसिप्लिन नेचरलाई देखाउँछ। सन फिङ्गर पनि राम्रै लम्बाइ छ, यो पनि राम्रै जुन चाहिँ जीवनको जुन चाहिँ ठुलो फिल्डहरू हुन्छ हैन, जुन चाहिँ जीवनको आर्टिस्टिक फिल्ड होस्, पोलिटिकल फिल्ड होस्, हर त्यो फिल्डमा चाहिँ राम्रो सफलता हुने चाहिँ योग देखिन्छ। त्यस्तै गुरु पर्वतको चाहिँ औँला माथिसम्म गएको छ र गुरु पर्वतको औँला पनि चौडा छ, यसले पनि राम्रो लिडरसिप क्वालिटी देखिन्छ। र जातकको हातमा यहाँ शनि पर्वतमा फिस छ, यो पनि एउटा राम्रो सङ्केत हो। अब जातकको हातमा शुक्र पर्वतमा, जुन शुक्र पर्वतमा हो, यहाँ तलबाट शुक्र पर्वतमा यसरी रेखाहरू गइरहेका छन्, यसरी यसरी रेखाहरू गइरहेछन्। यो भनेको जीवनमा चाहिँ अपर्च्युनिटीको कार्य हो, रेखाहरू हो। र अब जातकको प्रश्नमा म जान्छु, जातक एक सफल पोलिटिसियन हुन सक्ने योग छ कि छैन? सर्वप्रथम सफल पोलिटिसियन हुनलाई हातमा जीवन रेखा यसरी गोलाई लिएको हुनुपर्छ, यानि कि जातकको हातमा जीवन रेखा यसरी गोलाई लिएको छ र अलिकति पछाडिको लाइनमा अलिकति केही क्लियर नदेखिँदा केही अब जस पोलिटिकल क्यारियरमा चाहिँ सङ्घर्ष चाहिँ देखाउँछ। अब सूर्य रेखातिर जानुपर्छ। सबभन्दा अझ महत्त्वपूर्ण कुरा हो भनेको सूर्यरेखा। यदि जातकको सूर्यरेखा यो चाहिँ भोलि यसरी बढ्दै पनि यहाँ चाहिँ धमिलो छ तल, माथि चाहिँ स्पर्श धमिलो छ, यसरी बढ्दै यसरी यसरी आउन पनि सक्छ। यसरी आयो भने जातकलाई स्पिरिचुअल फिल्डमा एकदमै ठुलो हाई सक्सेस हुन्छ। अहिले वर्तमान समयको कुरा गर्ने हो भने सूर्यरेखा चाहिँ यहाँसम्म छन्, सूर्यरेखा चाहिँ यहाँसम्म देख्न सकिन्छ र यो सूर्यरेखा यहाँसम्म हुनाले के देखाउँछ भने जीवनको अब 55 प्लसमा चाहिँ ठुलो चाहिँ राजनीतिक सफलता देखिन्छ। यदि यही सूर्यरेखा जुन तल धमिलो धमिलो छ यहाँसम्म आइदियो भने जातकलाई छिटै नै, यानि कि जातकको त्यो दिमागको तेजले गर्दा, मनोबलले गर्दा चाहिँ जातकलाई चाहिँ छिटै नै राजनीतिक सफलता हासिल हुन सक्छ। र जुन सूर्यरेखा माथिबाट जुन तल अलिअलि धमिलो छ नि त्यो चाहिँ कडा पनि हुन सक्छ र यसको लागि चाहिँ अब समय पर्खिनुपर्छ। अब अर्को कन्डिसन हो सफल राजनीतिज्ञ हुनको लागि फेट लाइन। एउटा फेट लाइन यसरी गएको हुनुपर्छ हो।
सफल, एकदमै सफल राजनीतिज्ञ हुनको लागि। अझ राम्रो फेट लाइन चाहिँ यसरी गएको राम्रो, अझ राम्रो चाहिँ सबभन्दा एकदम सफल राजनीतिक हुनलाई फेट लाइन गुरु पर्वततिर गएको राम्रो, वा माथि गएर कुनै सूर्य पर्वत र गुरु पर्वततिर बाँडिएको पनि राम्रो हो। अब जातकको हातमा फेट लाइन यसरी गइरहेछ, यहाँबाट जोडिन खोज्दैछ हैन, र माथि पनि मधुरो मधुरो देखिन्छ। अब यो फेट लाइन यहाँ स्ट्रङ भयो भने प्लस यसरी स्ट्रङ भइदियो भने चाहिँ के हुन्छ भने जातकलाई चाहिँ राजनीतिक सफलता चाहिँ राम्रै हुने देखिन्छ। यदि अब यहाँबाट कुनै यसरी रेखा उठेर यहाँ गइदियो भने त एकदमै प्लस पोइन्ट भयो। अब एउटा राजनीतिक सफलताको लागि जातकको हातमा एउटा रेखा यहाँ देख्न सकिन्छ। यो रेखा यहाँबाट यसरी गएको छ, अलिकति मधुरो छ यहाँ, अनि यहाँसम्म गएको छ। मानौँ यो रेखा लगभग यहाँ गएको अवस्था छ, यसले पनि राजनीतिक सफलताको लागि देखाउँछ र फेरि प्लस यसरी गुरु पर्वततिर पनि गएको छ। र यसले के इन्डिकेट गर्छ भने जस जातकलाई आफ्ना मित्र र परिवारको सपोर्टबाट चाहिँ राजनीतिक सफलता हासिल हुने देखिन्छ। र राजनीतिक सफलता हासिल हुनको लागि, राजनेता हुनको लागि एउटा अर्को गुण चाहिँ के छ भने हृदय रेखा यसरी गुरु पर्वततिर गएको हुनुपर्छ। जातकको हातमा हृदय रेखा गुरु पर्वततिर गइरहेछ, यसले जातकमा राम्रो लिडरसिप क्वालिटी देखिन्छ। र जातकको गुरु पर्वत पनि राम्रो अवस्थामा छ, गुरु पर्वत एकदमै राम्रो अवस्थामा छ। जातकले चाहिँ गुरु पर्वतको बलबाट सूर्य पर्वत पनि राम्रो छ र शनि पर्वत पनि राम्रो छ, बुध पर्वत पनि राम्रो छ। यहाँ एउटा राम्रो राजयोग भइरहेछ, मङ्गल पर्वत पनि राम्रै छ र यहाँ एउटा राम्रो राजयोग भइरहेछ। पर्वतहरू पुष्ट भएको हुनाले जातकले राजनैतिक सफलता हासिल गर्न सक्ने चाहिँ योग छ। अब त्यही हो, अब यो रेखाहरू पुष्ट अवस्थामा आइदियो भने पक्का सफलता हुन्छ। अझ चन्द्र पर्वतबाट यसरी रेखाहरू अगाडि बढिदियो भने, सूर्य पर्वत अझ यसरी अगाडि आयो भने अझ राम्रो, यानि कि जुन लक लाइन यसरी माथिसम्म गइदियो भने अनि सूर्य पर्वत यसरी अझ तलसम्म आइदियो भने हैन, अझ तलसम्म आयो त एकदम राम्रो चाहिँ एकदमै ठुलो हाई पोलिटिकल क्यारियर हुन्छ। जे होस् अहिलेसम्मको अवस्था हेर्दा पनि जातकको हातमा एउटा चाहिँ सफल पोलिटिकल चाहिँ एउटा चाहिँ क्यारियर बन्ने योग छ। त्यही हो। अब जातकले जुन चाहिँ जीवनमा राम्रोसँग जुन चाहिँ हाई राजनैतिक सफलता गरेका व्यक्तित्वहरूसँग सङ्गत गर्ने भने जातकको जुन राजनीति गर्ने जुन चाहिँ देशको सेवा गर्ने, राजनीतिभन्दा पनि अझ देशको सेवा गर्ने इच्छा हो, त्यसको लागि रेखाहरू सूर्य रेखा त्यसपछि फेट लाइनहरू राम्रो बन्दै जानेछन् र जातकले चाहिँ अवश्य नै सफलता हासिल गर्छन्। साथै जातकले चाहिँ एउटा चाहिँ निस्वार्थ भावनाले देशको सेवा गर्न खोजिरहेको हुनाले यहाँ चाहिँ आध्यात्मिक आफ्नो गुरुहरूको पनि चाहिँ वा आध्यात्मिक सहयात्रीहरूको चाहिँ आवाज सुन्नु नितान्त आवश्यकता छ। दुईटा कुरा म यहाँ जातकलाई भन्न चाहन्छु कि एक, आध्यात्मिक गुरुहरूको आवाज सुन्नुपर्छ, आध्यात्मिक सहकर्मीहरूको, सहयात्रीहरूको आवाज सुन्नुपर्छ। अर्को, जो राजनीतिमा उच्च सफलता हासिल गरेका छन् तिनीहरूसँग सङ्गत गर्नुपर्छ। तिनीहरूसँग सङ्गत गरेपछि सूर्य लाइन अझ बढ्दै जाने र फेट लाइन पनि अझै जुन चाहिँ बढ्दै जाने र साथसाथमा श्रीमतीसँग राम्रो सम्बन्ध भएमा वा आमासँग चाहिँ राम्रो चाहिँ एउटा चाहिँ सम्बन्ध भएमा, राम्रो मिलनसार सम्बन्ध भएमा चाहिँ के हुनेछ भने चन्द्र पर्वतबाट पनि अगाडि रेखाहरू बढ्न सक्छ र जातकलाई अवश्य पनि ठुलो चाहिँ सफलता हासिल हुनेछ। हस्त धन्यवाद। पामेस्ट्री नेपालमा म दिनेश केसी अहिलेलाई बिदा लिन चाहन्छु र हजुरहरूको पनि हातको एनालाइसिस गर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।